Welcome to yet another episode of Get Heard Podcast, a podcast where we try to inspire people and bring stories of people who has done great, not only in the community way, but in the career way as well. त्यही क्रममा हामीले we have invited our Bijay Dai, who is a founder and director of Multidynamic, who's doing really great in real estate industry. त्यही भनेर welcome to our Get Heard podcast, Dai.
Thank you, bhai.
How you been?
I've been very good. Thank you.
Good?
Very good, thank you. And thank you so much for having me on your show.
Sure.
It's really appreciated.
Sure, Dai. The moment I see you, होइन, I feel you're an individual who चाहिँ एकदमै मोटिभेटेड छ अनि मोटिभेसनल पनि हुनुहुन्छ, the way you take your career seriously and your personal image seriously, होइन? अनि त्यही त, त्यो कुराहरूमा एकदम सोध्न मन लाग्छ कि दाइलाई, how do you keep yourself motivated, दाइ?
खै म चाहिँ अब यो क्वेसनमा चाहिँ म चाहिँ जस्ट एज नर्मल यस्तै मेरो पर्सनालिटी यस्तै जस्तो लाग्छ र म चाहिँ I'm just being myself जस्तो लाग्छ। अब it's great to know that it's motivating people, but there's nothing really special that I'm doing to that म चाहिँ कुनै डिफ्रेन्ट पर्सन चाहिँ होइन डेफिनेटली, होइन।
So जे छ त्यही देखाउनुहुन्छ।
जे छ त्यही नै गरिरहेको हो। अब त्यसले चाहिँ अब like it's working for me and I believe in hard work and I think something is happening there.
And you've been like into so many different aspects and industries भनौँ न, एज म्युजिसियन्स पनि आउनुभएको छ मैले यसो रिसर्च गर्दा, होइन? अनि रियल स्टेटमा आफ्नो ठुलो मार्क बनाउनु भएको छ नेपाली कम्युनिटीमा, होइन? विजय पल भनेर नचिन्ने चाहिँ अलिक कम नै होला, those are in and out of real estate, होइन? अनि तपाईँको लाइफमा के यस्तो पोइन्ट आएको थियो जहाँ हुन्छ नि, okay, I gotta do shit, त्यस्तै के भएको थियो कि तपाईँ नेचुरली एउटा मोटिभेटेड मान्छे हो जो चाहिँ बिग एम्बिसन बोकेर हिँड्नु भएको थियो?
मेरो विचारमा अल प्लान बोकेर मान्छे जन्मेको हुँदैन, होइन। सबै चाहिँ नर्मल्ली एज अ नै सबैको प्रोसेस एउटै हो जस्तो लाग्छ। म मेरो दिमागमा पहिलेदेखि अन्टरप्रोनरसिप टाइपको थोट्सहरू आउने, प्लस त्यसपछि मैले आफैले पनि दुई तिनवटा अरू फरक बिजनेसमा पनि हात हालेँ।
ए ओके, हजुर,
अहिले त्यतातिर नजाउँ। त्यतातिर जाँदाखेरि त्यसमा पनि म धोका खाइयो।
ए ओके,
सो ब्याड एक्सपिरियन्स पनि भयो। बिजनेसमा गइसक्यो सबैमा राम्रो हुँदैन, होइन।
हजुर, फेलियर पनि भएको थियो त्यसो भए along the way.
फेलियर पनि of course failure, of course failure, of course failure.
मान्छेले त्यो अलिक देख्दैन कि, मान्छेले चाहिँ है त्यो सक्सेस मात्रै देख्छ, एन्ड पिक्चर मात्रै देख्दो रहेछ।
मान्छेले त्यो चाहिँ सक्सेस मात्रै देख्छ। एक्ज्याक्टली, मान्छेले त्यो देख्छ, त्यो त डेफिनेटली छ।
हजुर
म चाहिँ 3 वर्षको फेलियर बिजनेसमा है, 3 वर्ष डिफ्रेन्ट बिजनेसमा फेलियर भइसकेपछि अनि अलिकति फन्डिङको पनि यस्तै सर्टेज प्रब्लम भयो।
हजुर, प्रब्लम।
पैसा पनि भनौँ न एक किसिमले मान्छेलाई सबैमा चाहिने पैसा त हो है डेली लाइफमा। त्यसपछि पैसा नभए भइसकेपछि चाहिँ अब चाहिँ now what should I do भनेर रिसर्च गर्दै गर्दाखेरि अब I have to still go for business, but I don't have money to invest on anything, होइन। मलाई चाहिँ कतै इन्भेस्ट गर्नलाई चाहिँ मनी पनि छैन, ब्याकअप मनी पहिला त थियो, इन्भेस्ट गरे हो, सो अब चाहिँ छैन, के गर्ने? Without investment money something I want to get a job which actually pays me a good money in this country. अनि यसो रिसर्च गर्दा रियल इस्टेट आयो अनि रियल इस्टेट चाहिँ सुरु गरेँ।
हजुर, ए त्यति बेला यति चर्को थियो रियल इस्टेट अहिले जस्तै it's quite a big thing in Nepali कम्युनिटीमा, होइन? अनि it's a very good business. अब जतिजना मान्छेले गरिरहेछ त्यति कस्टमरलाई पनि राम्रो हुने हो एन्ड अफ डे, होइन?
हजुर,
तर हजुरको टाइम स्टार्ट गर्दाखेरि कस्तो थियो त्यति बेला?
मेरो टाइम स्टार्ट गर्दा मलाई चाहिँ नेपाली कम्युनिटीमा रियल इस्टेट एजेन्ट कोही पनि थियो मैले सुनेको थिइनँ।
जस्तो लागेको थिएन।
मेरो सर्कल भनौँ न एक किसिमले मेरो फेसबुकदेखि लिएर कम्युनिटीमा म अलिअलि संलग्न नै थिएँ। ब्रोकर र लोन गर्ने चाहिँ नेपाली कम्युनिटीमा हुनुहुन्थ्यो।
हजुर
रियल इस्टेट नै स्पेसिफिकली रियल इस्टेटमा रियल इस्टेट भनेको चाहिँ सायद हुनुहुन्थ्यो होला, मलाई थाहा थिएन। हुनुहुन्थ्यो पनि होला, फेरि नेपाली कम्युनिटी ठुलो छ, मैले हुनुहुन्न भन्न नि मिलेन, हुनु त पनि हुनुहुन्थ्यो होला।
हजुर हजुर
तर एकदम लागि परेर रियल इस्टेट गरेर अगाडि आउँदाखेरि त अब मैले थाहा पाएँ म पहिलो थिएँ। अब त्यसपछि अरू सरहरू अरू साथीहरू नै चाहिँ हुनुहुन्छ भनेर बिस्तारै सुन्नमा आयो। जस मार्केट हाम्रो कम्युनिटी ठुलो पनि छ, तर त्यतिखेर बिस्तारै त्यहाँबाट सुरु भयो।
हजुर,
जस त्यतिखेर त्यति सुनिन्थेन रियल इस्टेट नेपाली भन्ने।
नेपाली हुने है।
सुनेको थियो।
हजुर, त्यसो भए नेपालीहरूले अरू लाइक जेनरल तपाईँ कम्पनीहरूबाटै गरेर आएको थियो।
अरू अरू ब्रान्ड, अरू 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 एजेन्टहरू, अरू खैरे चाहिने अरू अरू एजेन्टहरूसँग चाहिँ नेपालीहरूले बढी ट्रान्जेक्सन गर्नुहुन्थ्यो रियल इस्टेट कारोबार।
हजुर।
नेपालीले नै प्रपरली कारोबार गरेर चाहिँ प्रपर्टी किन्ने बेच्ने गरेको चाहिँ it wasn't, look, it only started, to be really honest with you, 17तिर आएपछि त अझ बल्ल बल्ल अझ प्रपरली 2017मा बल्ल प्रपरली मैले एक्सपिरियन्स गरेको न भनौँ 15मा मैले स्टार्ट गरेँ, 15को यो अर्लीमा स्टार्ट हुँदाखेरि पनि भनेपछि 17मा अझ प्रपरली अझ नेपाली इङ्गेजमेन्ट हाई हुन थालेको बेला त्यतिखेर भनौँ न एक किसिमले अलिकति सोलिसिटर पनि नेपाली, त्यसपछि कन्भेन्सर पनि नेपाली, ब्रोकर पनि नेपाली, सबै एउटा होल ट्रान्जेक्सन लाइक चारवटै ट्रान्जेक्सन नेपालीले नै गरेको जस्तो तपाईँको एउटा प्रपर्टी किन्नलाई ट्रान्जेक्सन हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट ट्रान्जेक्सन ब्रोकर इकोसिस्टम हो त्यो प्रपर्टी साइकलको प्रपर्टी बाइङ प्रोसेसको इको सिस्टमै नेपाली पुरै सबै सबै सर्भिस लिने नै नेपालीले नै चाहिँ गरेको चाहिँ त्यस्तो कुराहरू निस्किन थाल्यो।
2017। वाउ। ए हजुर। ए हजुर हजुर, एउटा इको सिस्टम भनौँ न। हजुर हजुर, प्रपर पुरै इको।
त्यसपछि एकदम अहिले त it's all common, like we all Nepalese community मा professional broker हुनुहुन्छ, professional real estate agents हुनुहुन्छ अहिले, त्यसपछि तपाईँको प्रोफेसनल कन्भेन्सरहरू हुनुहुन्छ।
yes. हजुर।
So it's good.
I think it's good serving Nepali community by Nepali people, होइन, स्पेसली रियल स्टेट जस्तो सेन्सिटिभ कुरामा वेयर हुन्छ नि you're selling dreams in a certain. मलाई त्यो कुरा एकदम राम्रो लाग्छ रियल स्टेटको है।
Correct, it is true. Selling dreams. Real estate is definitely selling dreams. Well, look, it's not selling. Look, हामी चाहिँ अब ड्रिम होम भन्छौँ, तर खास वास्तवमा ड्रिम होम भन्ने शब्द चाहिँ अब अलिकति होइन, मनपर्छ, ड्रिम होम त सबैलाई मनपर्छ भन्ने शब्द चाहिँ, तर रियालिटीमा चाहिँ खास त्यो ड्रिम होम भन्ने कुरा खास रियालिटीमा रियलमा एक्जिस्ट गर्दैन कि।
तपाईँलाई मन पर्दैन? हजुर हजुर,
जस्तो मानौँ फर इक्जाम्पल मैले किन यसरी भनेको भने रियल इस्टेटमा कस्तो हुन्छ, तपाईँको मानौँ 7 लाखको बजेट छ भने तपाईँले जहिले पनि तपाईँको ड्रिम होम चाहिँ 9 लाख 1 मिलियनको हुन्छ क्या प्रायः।
भइरहेको हुन्छ। हजुर।
तपाईँको मिलियनको बजेट छ भने तपाईँको ड्रिम होम 2 मिलियनको हुन्छ। त्यो खास एक्चुअल ड्रिम होम अनुसारको हाम्रो बजेटिङ मिल्दैन। हामी ड्रिम होम हामीले चाहिँ म चाहिँ के भन्ने गर्छु प्रायः भने like buy a house that fits in your budget and make it a dream home. Dream home त बनाउने हो नि त, ड्रिम होम खोजेर पाइँदैन। You have to make it a dream home. तपाईँले बनाउने हो। तपाईँले जब तपाईँ आफ्नो अहिले जहाँ बसिराख्नु भएको छ तपाईँले त्यसलाई अहिलेको लागि त ड्रिम होम बनाउने हो नि त। ड्रिम होम खोज्छु म भनेर ड्रिममा हिँड्ने होइन नि त। So that's what I think.
Okay, Yeah, दाइले भनेर त मलाई नै यहाँ घर किन्नु किन्नु लागेको,
Do you understand what I'm saying? होइन, it's not that like
त्यस्तो कन्भिन्सिङ पावर रहेछ क्या तपाईँको भने।
no.
हो नि, तर के अरे कतिजना फर्स्ट होम बायरहरू हुन्छ होइन, उनीहरू घरमा नि बसाइ हुँदैन, तर उनीहरू चाहिँ ड्रिम हाउस भन्दै त्यत्रो ठुलो ड्रिम्स बोकेर हिँडिरहेको हुन्छ।
हो नि, त्यो हुँदैन, त्यस्तो एक्जिस्ट गर्दैन। It's not. So we have to understand that as much as we want to buy a property, we need to figure out what's our capacity to borrow the finance, what's हाम्रो पकेटमा कति छ, त्यो पकेट अनुसारको घर लिने हो, बजेटमा तपाईँलाई मन परेको ठाउँमा तपाईँलाई मन परेको चिज लिने हो। अभियसली त्यो म्यासिभली ड्रिम होम होइन हजुरको सायद, होइन, किनभने आफ्नो budget, but when you move in there you make it a dream home and it will be a dream home obviously. But dream home भनेको चाहिँ ट्याक्क टपक्क टिप्ने चिज चाहिँ होइन, मैले त्यो भन्न खोजेको।
होइन। हजुर, अनि एभ्रिथिङमा पनि स्लो ग्रोथ हुन्छ जस्तो लाग्छ, स्टेप बाई स्टेप ग्रोथ। अब जस्तै तपाईँको घर किन्दा पनि you buy something small होइन, उसलाई राम्रो होम बनाएर then अझै अब फाइनेन्स म्यानेज गरेर then you move forward rather than एकैचोटि अब सोसाइटीमा देखाउनु पर्यो अब यस्तो गर्यो भनेर हुन्छ नि अलि।
स्योर, करेक्ट। होइन, त्यो मैले ब्रिङ it up गरेको कारण पनि त्यही हो भाइ। अब जो जति प्रकारले हेरिराख्नु भएको छ टिभी, यो हजुरको च्यानल होइन, म नयाँ होम बायरहरू हुनुहुन्छ, मैले यो ब्रिङ it up गरेको कारण छ। हामी चाहिँ अलिकति, हामी मात्र होइन, फेरि यो it's not doesn't go to Nepalese community, it goes to every first home buyer है out there on the market. मेरो मेजोरिटी अफ बायर्स पनि इन्टरनेसनलै हुनुहुन्छ होइन, इन्टरनेसनल कम्युनिटीबाट हुनुहुन्छ, नेपाली पनि डेफिनेटली हुनुहुन्छ होइन।
हजुर।
तर मैले देखेको छु कि सबै doesn't matter where the background is from, people always have a dream. This is just human being. It's कसैको गल्ती होइन यो है, कसैको गल्ती चाहिँ होइन, तर यो कुरा बुझ्नु चाहिँ पर्छ कि just get into it on to what you can borrow. कहिलेकाहीँ हामी ड्रिम होम खोज्ने खोज्ने भन्दै चक्करमा धेरै राम्रा राम्रा चिजहरू गुमाइसकेका हुन्छौँ कि, किन प्रपर्टीमा राइट टाइममा राइट इन्ट्री मार्नु पनि एकदमै जरुरी छ।
घुमाउँछ घुमाउँछ। है।
त्यो गर्नु नै स्मार्टनेस हो र राइट टाइमिङमा राइट इन्ट्री मार्नु भएकोहरूले धेरै राम्रो गरेको देखेको पनि छु।
हजुर है, त्यही त, रियल इस्टेट इन्डस्ट्री यस्तो इन्डस्ट्री हो कि अब लाइक I think सबसे धेरै मिलियनर्स बनाउने पनि त्यही इन्डस्ट्रीले हो होइन, सबै धेरैलाई डुबाउने पनि त्यही इन्डस्ट्रीले हो जस्तो लाग्छ।
यस्तो छ, कस्तो भने तपाईँको मान्छेसँग पैसा छ, तपाईँ बिजनेस गर्नुहुन्छ, सायद तपाईँसँग रेस्टुरेन्ट छ, तपाईँसँग, I don't know, you got IT company हो, you got grocery store, you got rest, whatever you got something, you got business consultancy.
Groceries.
पैसा त अलिअलि कमाउनुहुन्छ, कहाँ राख्नुहुन्छ त पैसा? ब्याङ्कले त इन्ट्रेस्ट दिँदैन, त्यो पैसा कहाँ राख्ने? Then you invest on real estate. So anyone out there in the market, plumber, bricklayer, truckies, whatever you name it, all the businesses out there on the street, you go down there, everybody invest on real estate, not only first home buyers. So you need to understand that there's a quite huge competition out there when you're trying to get into the property market. यो सबैजनाले चाहिँ इन्ट्री मार्दैछन् है, सबैजनाको, so everybody is putting money in the real estate. There is nothing else to put money. I mean, like, there's other things as well. They share this and that and investment, other investment as well. But I'm saying real estate is a very, very key investment for a lot of people.
Yeah. And it's your proper physical investment type को पनि भयो, जो चाहिँ steady profit लिएर आउँछ over the years, होइन?
A lot of people out there. Correct. Correct. Down the track, obviously real estate makes money when you're sleeping. So while you're sleeping down the track 1 or 2 years, you actually are making money without you knowing it.
Yeah.
So that's why real estate is so it's a great investment, and that's why, look, we've seen it from our family back in Nepal and things like that.
हजुर।
हाम्रो बुवा आमाले, मेरो बुवाले, तपाईँको बुवाले, सबैको बुवाहरूले, बुवा आमाहरूले घर जग्गा अलिकति जोड्नु भएको थियो र सायद तपाईँहरू आज अस्ट्रेलियामा हुनुहुन्छ, something story like that है।
जोड्नुहुन्छ। True. हजुर।
त्यो नि रियल इस्टेट त थियो। त्यही भएर अब हामीले यहाँ अब if you are looking for your life in Australia, well, you need to own a real estate. You need to own a real estate.
Do you recommend people to get into the market as soon as possible?
I will just, if you ask me when is the right time to buy, I'll just say, if you're ready now, it's now. Now is the right time. You just don't look. If you're ready, you got money, you got sitting there, your finance is ready, you're all good to go, you should go. Don't wait around. It's if you're investing on investment property, maybe that's a little bit different story. You can think about it, what investment you're going to do in this. But if you're going to think about it, property to live, you're going to live there for 3-4 years. The price is going to go up anyway, up and down 20, 30,000. But eventually Sydney market, I'm talking about Sydney market. Sydney market is quite strong. So if you're ready, have a look where it's convenient for you. Have a look what is good for you.
Yeah.
Go for it.
What is one suburb do you see like very huge potential? Personally, as a
There are quite a few suburbs if you can afford to go, which you can research through Google, and there's a lot of blogs and things about which suburb is good for you to buy and things like that. But मेरो रेकमेन्डेसनमा चाहिँ अहिले तपाईँको साउथ वेस्ट कोरिडोर, जुनमा चाहिँ अहिले एयरपोर्ट बन्दैछ, इन्टरनेसनल एयरपोर्ट भनेको ह्युज प्रोजेक्ट हो। तपाईँको इन्टरनेसनल एयरपोर्ट, स्पेसली अस्ट्रेलियाको one of the largest airport. त्यसपछि तपाईँको त्यो एयरपोर्ट आउनुलाई त्यत्र बाटाघाटा, हाइवेजहरू, त्यसपछि तपाईँको फाइभ स्टार होटल, दुनियाँ other millions of businesses along एयरपोर्टले त सबै लिएर आउँछ नि त। तपाईँ creating 200, 300,000 jobs.
Jobs, job गर्ने मान्छे पनि बस्नु पर्यो।
It's enormous amount of opportunities.
Yeah.
ती मान्छेहरू पनि अलरेडी मुभ इन हुने भए गर्दाखेरि एयरपोर्टको सराउन्डिङको अहिले सबर्बहरूमा जस्तो अस्ट्रल, लेपिङटन, ओरान पार्क पनि छ तपाईँको पोटेन्सियल। त्यसपछि अब फर्दर आउँछ future development, there's Rosemore, this other suburbs. I think Northwest is also really growing, like, this area is Marsden Park, Schofield, they've grown is a lot. But Southwest definitely is a very good growth point, especially also for Nepali community एकदमै नेपाली कम्युनिटीको पनि एकदमै राम्रो चाहिँ कोलाबोरेसन भएर अस्ट्रल लेपिङटनमा पनि अहिले म्यासिभ नम्बर देखिएको छ। जस्तो बाडी एडभेन्चर पार्कमा पहिला थियो, अहिले अस्ट्रल लेपिङटनमा अलिक देखिन्छ, किनभने एस्ट्रल लेपिङटन अलिकति नजिक छ, त्यो फ्युचर बन्ने एयरपोर्टबाट ग्रोथ पोटेन्सियल एकदम हाई छ उसको।
आइरहेछ।
त्यो किसिमले तिनीहरू सबहरूलाई अलिकति मैले चाहिँ पोइन्टमा राख्न चाहेँ। तर saying that there are other expensive suburb which we probably can't afford, they're also on a bucket list of the very growth holding suburbs.
हजुर, अस्ट्रल तपाईँको लेपिङटन, not sure Leppington, तर अस्ट्रल चाहिँ अलिकति राम्रो कम्युनिटी पनि लाग्यो कि मलाई तपाईँको, एकदमै डाइभर्स अनि नयाँ Suburb होइन, डाइभर्स छ।
I'm diverse. These all are new suburbs. Government has a well-planned structure. Like we need to understand that we are in Australia. I mean, it's going to be well planned. It's your house is going to be there, but your infrastructure and everything's going to come in place. It's Everything may not be there right now, but what's planned, के प्लान गरेको छ गभर्मेन्टले, त्यो प्लान भएको चाहिँ इम्प्लिमेन्ट हुन्छ। आज नहोला, मतलब उसले भनेको टाइम लिमिटमा हुन्छ।
ठिक छ, अब धेरै रियल इस्टेटको कुराहरू फेरि बोर हुन्छ मान्छे होइन। अब तपाईँको पर्सनालिटी होइन, सेलिङ पोइन्टहरू मलाई एकदमै इन्सपिरेसनल लाग्छ होइन। अनि have you always been into sales कि तपाईँको पछि गएर लिनुभएको जस्तै स्किल हो?
न, म पहिला यस्तै हस्पिटालिटी इन्डस्ट्रीमा काम गरियो सुरुमा आएर रेस्टुरेन्टहरूमा, as lot of people do होइन।
Lot of people do, yeah.
अस्ट्रेलियामा हस्पिटालिटी इन्डस्ट्री पपुलरै छ। म पनि रेस्टुरेन्टमा काम गर्थेँ, वेटर। पहिला किचन ह्यान्डदेखि लिएर भाँडा माझ्नेदेखि सुरु गरेर त्यसपछि तपाईँको वेटर, वेटर पछि त्यही रेस्टुरेन्ट म्यानेज गर्ने, त्यसपछि बारटेन्डरहरू, पबहरूमा काम गर्न थालेँ। So I used to make drinks and cocktails and things like that.
Okay. Yeah.
And obviously, that was a timing when I used to like get comfortable with people, talk to people, make friends and things like that. When you work in a pub and a bar, it's just, I used to love knowing new people, just being a friendship. It's a nice good thing. Like when you come into this world, I mean, end of the day, it's very nice to know more people and share more experience.
Yeah. Yeah.
It just makes you more wiser, I think, in my opinion. I don't know how you think.
Sure. No. I totally feel that.
Do you agree?
Yeah.
Yeah.
Like with personality develop पनि गर्छ कि एक in a certain way होइन, तपाईँको गफ गर्दै मान्छेले मात्रै इन्टरेक्ट गर्यो, आफूलाई ओभरअल ग्रोथ, ह्याप्पिनेस पनि है।
Correct. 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 Another thing, like obviously, भनौँ न किसिमले नेपालबाट आएको अरू विदेश भनौँ न विदेश ठाउँमा, the more people you know, more better.
That's it हो नि।
That's the reason people don't talk to many people. They get slowly get depressed. They don't have many friends and things like that.
True.
They goes different way as well.
Different ways, family पनि छैन।
I would rather be in this side where actually I get to talk to a lot of people and a lot of friends and things like that.
Yeah.
I feel more comfortable. And so म त्यो बाटोतिर लाग्दै गर्दाखेरि र रियल इस्टेटमा आउँदा just real estate business is also people business. So you got to talk to people. It's a face-to-face deals. Obviously, someone can't buy a property from the phone or email. They have to meet. I mean, 99% of the time. So if some investor wants to put money from Brisbane, they can as well.
Yeah.
It's not that has happened before with me.
That has happened before. Yeah.
So, but it's just, I'm saying in general, it's a face-to-face business.
Yeah.
You got to meet people, you got to talk to people, you got to be polite, you got to show up your skills and make the people happy. Obviously, as even saying that, you can't make everyone happy.
Yeah.
It's just the way it is.
That's not possible.
But that's not possible. But that's your skills helps you.
Yeah. अनि over the years, have you worked on your sales, like sales training हुन्छ तपाईँको उसमा मल्टी डाइनामिकमा?
Yes, we do.
Yeah.
हामी चाहिँ अस्ट्रेलियाको नम्बर वानै भन्नुपर्छ उहाँलाई चाहिँ Tom Panos.
Yeah, well, I follow Tom Panos, by the way.
You follow Tom Panos?
Yeah, he's fabulous.
Okay, Tom Panos is very amazing. So Tom Panos is Australia's number one guru, real estate guru.
Yeah.
He teach all the real estate agents how to be stay motivated, how to be on the firm to do real estate, keep continue with real estate business.
Yeah. Yeah.
So sales training, how to collaborate, what to say, what words do we need to use, how do we approach to a people, how do we approach to a person when we see a buyer, what do we say the first, what questions do we ask? So we'll get all this training. So obviously the training is very important for any like newcomers, real estate agents in the market at the moment. A right training, a right office guide, and genuine the guidance through, it definitely sort of helps because to build your career up.
Yeah. Yeah, sure. That's what we like to see in recent graduates as well. हुन्छ नि तपाईँको move into more people skill roles होइन, try to सबैलाई त मन पर्दैन तर if you do it every day basisमा you start loving it होइन।
Correct. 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 That's right. मैले कति भाइ बहिनीहरू साथ यङ भेट्छु, अनि त्यसपछि मैले चाहिँ जस्ट कोही कोही देख्दा बित्तिकै, कोही अलिकति रिजर्भ देख्दा बित्तिकै मैले उहाँलाई गएर एप्रोच गर्छु कि तपाईँ के भयो, के छ, सब ठिक छ, why don't you hang out? Like I'm here, I'm 34, I'm hanging out with you guys.
Yeah.
Like you're 22, groups, 20, 23, you're young groups, but I'm still there because I feel good. तपाईँ चाहिँ त्यहाँ कुनामा किन बस्नु भएको भनेर मैले चाहिँ म बोलाउनु भन्छु कि कहिले काहीँ म ठिक छ भने भने उसले अलिकति You just there get content and some, but I, from this video as well, if you're watching, if you're a young youth, get out there, make friends, look, have more networks. The Facebook is there for a reason. Use it for better reasons. Connect with your friends, get connected, learn more stuff, ask questions,
Yeah.
stay connected. I think it's really good.
Yeah.
It's really, really helps you down the track. I think it does. Whatever you do down the track, it helps.
Yeah. Your network is your net worth.
Correct. I was just about to say that as well.
Yeah, I stole your words.
Your network is your... That's all right.
Yeah.
It's not my verse, but it's your network is your net worth. It's very correct. And I do agree to that.
Yeah.
So it's important.
Yeah. And I see you using social media to the full potential as well, होइन? अनि I think it plays very important part in your growth as a business अनि for you personal branding as well. तपाईँको आफ्नो हुन्छ नि जे सिनारी भनौँ, अब पोलिटिकल सिनारी भए पनि एभ्रिथिङमा होइन। So do you love Facebook as a medium?
Facebook is there, like I already told you, Facebook is there, is a social media platform. A lot of people use, not a lot, everybody use pretty much.
Yeah.
So I feel that Facebook is a really good platform to connect with people because look out there, I've got 7,000, pretty much 5,000 friends, maybe 2,000-3,000 followers. So they technically see my post they can't see my post every day.
And there's a constant reminder.
And there is a constant reminder as well.
Yeah.
And I like to be, there's no way I can get connected with all these people by personal touch.
Yeah.
It's not impossible.
Not possible.
So at least I put something on Facebook, or I share my stories, I share my trip, or I share my success or my new reviews from a client or something like that. So people are watching, which is a great platform.
Yeah.
So I think everyone should use, like, why not? It's like, it's a free. I mean, for anyone. So if you are doing something good that helps other to inspire or motivate, then just want to do it like this the way you do it.
Yeah. Yeah.
Where you're doing it, you doing your podcast and sharing the stories.
Yeah. Yeah.
I went through Lavindai, like the talk and things like that.
Oh, yeah. Yeah.
It's great. Look, and you're sharing something.
Yeah.
So you're sharing out there to the people. It's you're using Facebook as well.
Yeah.
But I mean, it diverts into your YouTube, but still using the platform and where people are watching it. So it's good.
Yeah. Yeah. I think with social media, it has brought a revolution, in a certain way.
It does. It has. It has.
अनि more entrepreneurship पनि possible गराएको छ, होइन?
Definitely.
त्यही त।
Definitely.
नभए पहिला तपाईँले अब टु सेल your self अब एकदम लिमिटेड ऊहरू थियो, मिडियमहरू थियो, होइन?
Correct. Correct.
त्यही त।
होइन, यो एकदम त्यसमा चाहिँ कुनै डाउटै छैन।
हजुर।
डेफिनेटली धेरै कुराहरूले चाहिँ यो सोसियल मिडिया प्लेटफर्महरू, नयाँ आएको टेक्नोलोजीहरू, अब मान्छेले टिकटक पनि युज गर्न आइरहेछन् होइन, र यस्तो कुराहरूले टिकटकमा पनि छु, त्यति धेरै युज गरेर गर्ने भइसकेको छैन, तर अलिअलि फाटाफुट्टा।
सब टिकटक पनि एक्टिभ हुनुहुन्छ? ए ओके ओके। हजुर हजुर
स्टिल फेसबुक पनि स्ट्रङै छ, अब टिकटकमा पनि सुरु गर्नुपर्नेछ, सुरु गर्नुपर्छ किन जेनेरेसन अलिक टिकटकमा गइरहेछ।
हजुर हजुर। होइन, हो, त्यो त एउटा एकदमै ग्रोइङ हो Generation, yes.
So need to step up, step down, I don't know, but TikTok is definitely adapt गर्नुपर्ने चाहिँ situation is TikTok, is Instagram, that sort of thing is very popular at the moment.
तर एड्याप्ट गर्नु पर्यो। Yeah, sure. ठिक छ। अब तपाईँको हल्का म्युजिकलको कुरा पनि गरौँ भने म पर्सनली अब इभेन्टहरू गर्थेँ होइन, अनि I met few, not few, quite a lot of Sydney based आर्टिस्टहरू who are aspiring to study music होइन, यहाँ आएर they had lot of dreams होइन, लट अफ होप। अनि म्युजिक जस्तो एउटा कस्तो भन्ने तपाईँलाई, music is kind hit and miss क्या। तपाईँको कोही अब एकदमै टेक्निकल भएर पनि फेमस हुन सकेको हुँदैन, they don't make it in a big big stage. तर कोही कोही चाहिँ अब तपाईँको यतिकै जिस्केर पनि they go there. So it's a very unpredictable industry होइन।
True.
अनि तपाईँको कस्तो एक्सपिरियन्स थियो लाइक म्युजिक, तपाईँ म्युजिक पनि पढ्नुभयो होइन, can you share bit of your experience?
Music चाहिँ मेरो एकदमै music, I love music है। म्युजिक मेरो अब रगतमा अहिले पनि दौडिरहेको छ जस्तो लाग्छ।
Yeah.
Music चाहिँ एकदम I love music. म्युजिकमा 2007-8देखि म्युजिक गरेँ। Then I was there till 13-14सम्म म म्युजिकमा डिरेक्टली इन्डिरेक्टली एकदम एकदम अलि बढी नै टाइमले इन्भल्भ थिएँ। I used to do shows and things like that होइन।
Okay.
I used to have a band,
Yeah. What's the name of the band?
Trendy Substitute.
Okay.
It's a trendy substitute.
Yep.
It's कलेजमा पढ्दाखेरिको ब्यान्ड थियो।
हजुर, that's cool.
प्रायः यो अस्ट्रेलिया नै अजी, हाम्रो अजी ब्यान्ड थियो। नेपाली भन्दाखेरि म नेपाली मेम्बर चाहिँ मै थिएँ। म Vocalist, lead vocalist.
A okay.
अनि हजुर, अनि अलिअलि अलिअलि रिदम गिटार बजाउने मैले, बाँकी अरू ड्रमर सबैजना, सबै गिटारिस्टहरू, बेस चाहिँ तपाईँको चाहिँ लिड गिटारिस्ट, त्यसपछि ड्रमर सबै किज बजाउने सबैजना चाहिँ विदेशी।
Oh, that's cool, that's cool. हजुर हजुर। युनिमै बनेको ब्यान्ड हो?
हजुर, युनिमा बनेको ब्यान्ड थियो।
तपाईँ कुन युनिमा पढ्नुभयो बाई the way?
म जेएमसी एकाडेमी भन्ने छ।
हजुर, ओके।
यो चाहिँ अस्ट्रेलियन इन्स्टिट्युट अफ म्युजिकको भनौँ न ब्याक टु ब्याक, के भन्छ यसलाई, कम्पिटिटर भनौँ न, त्यो युनि जस्तो हो।
ए ओके ओके ओके। हजुर हजुर।
I think Australian Institute of Music चाहिँ सबैले सुन्नु भएको छ प्रायः, एकदम कमन पनि छ।
हजुर, कमन बस, हजुर।
जेएमसी पनि कमनै हो। अहिले चाहिँ धेरैको म्युजिकै गर्ने मान्छेलाई चाहिँ थाहा छ, तर अलिकति जे होस् जेएमसी सिमिलर सिमिलर रेन्जमा पर्छ। त्यहाँ पढेँ 2 वर्ष। So I finished my bachelor in music degree from Australian University. यो युनिभर्सिटी लेभलकै हाम्रो सर्टिफिकेट आउँछ।
हजुर
ब्याचलर इन म्युजिक भ्याइयो, पढेँ, पास पनि गरेँ।
हजुर।
म्युजिकमा गरिरहेको थिएँ। अनि त्यही त हो नि म्युजिकले। Look, it was good. I would be still doing music if I didn't have to work. Let's put it this way. I mean, if I had to pay my bills and then I had to think about all this.
You have to pay your bills.
And then I started doing business, and obviously I was a little bit into business as well. So, and that required money, and I already told you, म अघि नै भने मैले, त्यसपछि म बिजनेसमा थोरै हुँदा मिस हुँदा बित्तिकै then further बिजनेसमा इन्ट्री मार्दाखेरि चाहिँ I had to just focus on the business, and I just keep my music aside because you just can't take everything along.
Yes, हजुर। Okay.
You can't. It's too hard.
Yeah. That's what we were discussing with Labinda as well. Instead of taking your passion and your career together is very, very difficult task.
I think I had it very difficult.
And sometimes you have to choose a path,
Yeah, sometimes you have to do it. Like I make a sacrifice, and I thought about it.
make a sacrifice, and
I could have done it, but I obviously विदेशमा बसेर होइन, अब धेरै ठुलो ड्रिम सपना बोक्नु भन्दा पनि मैले चाहिँ अब चाहिँ मलाई त्यही ठिक छ कि जस्तो पनि लाग्न थाल्यो। अनि मैले चाहिँ जब आफ्नो बिजनेस सिजनेसमा अलिक पछि बिजनेसमै फोकस गरेँ, किन म्युजिकले चाहिँ एउटा कुरा स्याडली सुरुमै झ्यापै पैसा नदिने, म्युजिकले चाहिँ बिल्स पे गर्न नसक्ने अवस्थाले नै Definitely अब पैसा कमाउने बाटोतिर लाग्यो त्यो, फ्रेङ्कली अनेस्टली होइन, त्यो हुनुपर्छ।
yeah. लाग्यो। हजुर।
र जब त्यसमा लागेपछि चाहिँ आफ्नो प्रोफेसनल त्यो हेर्नु पऱ्यो नि त सबै कुरा।
अनि त्यो सेल्फिस पनि होइन, त्यो आफ्नो फ्यामिलीलाई पनि हेर्नुपर्ने कुराहरू हुन्छ।
त्यो अब त्यत्तिकै उफ्रेर पनि भएन नि त।
हजुर, सब कुरा हुन्छ।
All yeah, at young you just get all excited and then everything, like you die about music.
Exactly, हो नि।
Yeah, mate, I'm just gonna do music all my life and things like that. You get all excited. You just want to do things, right? Like, I mean, I used to feel the same way. Like I was 22, 21, man. I was like, I'm going to do music for my whole life. Like I couldn't imagine myself not doing music any day. But down the track, reality is reality.
Yeah.
भन्छ नि, तपाईँको फ्यामिली, तपाईँको ब्याकग्राउन्ड, तपाईँको धरातल, त्यो पनि विचार गर्नु पऱ्यो। सो फ्यामिली भोलि सबै कुरा ठिक भएको खण्डमा फेरि ब्याक टु हुन सकिन्छ।
हो। फेरि आउँला, एउटा एल्बम निकालौँला, होइन?
You never know. You never know. Now I might really have a couple of songs that I really want to bring it up, but I'm holding it up as I know that त्यसरी त्यत्तिकै निकाल्ने छोड्ने गर्ने चाहिँ मेरो अलिकति त्यस्तोमा पर्दैन, अलिक इच्छा पनि छैन अलिकति।
A okay. yeah. पर्दैन। मैले दाइको पहिलाको फोटो देखाएको थिएँ क्या, कपाल सपाल पालेको चप्प, अनि स्लिभलेस त्यो टी सर्टमा अनि गिटार बजाएको, लाइक वा हाम्रो दाइ पनि त्यस्तो हुन्थ्यो होला जस्तै भयो क्या एकछिन त।
मेरो समर पुरै सधैँ स्लिभलेस हुन्थ्यो।
हजुर।
अनि म अब हिपिस, सेमी हिपिस, हिपिसै रहेको, म हिपिस टाइपको मान्छे हो। तपाईँको मलाई म फ्री एउटा काइन्ड अफ कस्तो सोल टाइपको भएर, फ्री सोल टाइपको भएर हिँड्नु मन लाग्छ मलाई।
फ्री सो। हजुर।
त्यस्तो एकदम I was not very त्यस्तो त्यो किसिमको भन्दा नि अलिकति फ्री टाइपको मान्छे थिएँ म। Take it easy, easy going, होइन।
मैले एउटा के नोटिस गरेको छु भने त्यो चाहिँ मेरो पर्सनल एउटा ओपिनियन, एउटा एक्सपिरियन्सबाट चाहिँ के देखेँ भने those हुन्छ नि यङमै अलिकति आफ्नो एनर्जी निकाल्न सक्छ नि। अब एनिवे हुन्छ नि, कोही कोही अब ड्रग्सतिर होला कि कोही म्युजिकतिर होला होइन, अलिकति हिप्पी टाइपको होइन, तर कोही अब आफ्नो पछि गएर रियलाइज भएर, रियलाइज त के भनौँ हुन्छ नि, एउटा डिफ्रेन्ट पाथ लिएपछि होइन, they do well in that path as well कि it's all about energy जस्तै लाग्छ मलाई चाहिँ Conversion होइन।
हजुर, Correct. It is true. You are very correct. I think it's all about energy. Look, when I was doing music, I will imagine yourself. I was मेरो पहिलो गिटार मैले 2008मा समातेको।
मेरो लाइफमा। नेपालमा अलिअलि छोयो होला, तर आठमा मैले 2000 गिटार, आठमा गिटार समातेँ। भाँडा माझेर उ गरेर मैले गिटार समातेर काम गर्दै गर्दाखेरि त्यो प्यासनको कुरा तपाईँले भने इनर्जी पुट इन गरेको भएर by 11, 12, 13, I used to do some shows, I used to play some songs. I was confident enough to do music to some extent. Music त धेरै मान्छेले पनि गर्न खोज्नु भएको, सबैले गर्नु, सायद गिटार बजाउन कसलाई रहर हुँदैन होइन, टु बी अनेस्ट होइन, frankly put it out there होइन, most of the like who doesn't want to play instrument होइन, अब त्यो I think so है,
कसलाई रहर हुँदैन, हो नि, हो नि, हो नि, हो नि। म्युजिसियन हुन पनि कसलाई रहर छैन होला नि, अब स्टेजमा गएर टक्क आफ्नो फ्री स्पिरिट, केटीहरू यताउता होइन, अब त्यो त अब लाइक इजी ऊ जस्तै लाग्छ हुन्छ नि,
छैन होला सायद। Exactly. No, and I think the 95, 98% people who wouldn't like to be a really, I mean, they can't, rock star music sort of thing.
रकस्टार हुन्छ नि, exactly, हो नि।
And I did that part. Like I'm very happy that I've had a good fun, like, on the stage and things like that. I've had a really good time in music career as well. Like, even though I wasn't out there in a big level, but in my level, I was very happy with what I've done. So
You've done few stage performance.
I have.
Yeah. That's good. That's good. अनि एउटा चाहिँ के मलाई लाग्छ भने म्युजिक स्टडी गरेको मान्छेले चाहिँ अब I feel music पनि पढ्छ र जस्तै कन्सेप्ट आउँछ कि अब म पहिला चाहिँ एकदमै आउँथ्यो, अहिले चाहिँ अब अलिकति ब्रड हुँदैछु मेरो होइन माइन्डहरू। अनि तपाईँलाई पर्सनली के लाग्छ, लाइक तपाईँ एकाडेमी जानुभयो होइन, टेक्निकल कुराहरू सिकायो होला, अनि did you improve as a musician overall कि हो?
हजुर, correct. I did. Of course, I did. Music पढिसकेपछि कस्तो थाहा हुन्छ नि, म्युजिक भनेको नि तपाईँको म्युजिक बन्न पनि त्यो जस्तो तपाईँको घर बन्नलाई इँटा बालुवा त्यो चाहिए जस्तो एउटा गीत एउटा म्युजिक बन्नलाई पनि तपाईँको दुई चारवटा कुराहरू चाहिन्छ। ती कुराहरू के के हुन् त, ती कुराहरूको बारेमा स्टडी हुन्छ। Once you know those things and त्यो कुराहरू कसरी हाल्ने। अब जस्तो तपाईँले इँटा एउटा इँटाको माथि अर्को इँटा हाल्नलाई तपाईँले मसला हाल्ने अनि बल्ल इँटा हाल्नु भन नेपाली हाम्रो त्यही मसला भन्छ नि त होइन, त्यो सिमेन्टीको मसला भन्छ नि त होइन।
हजुर, मसला
अब त्यो इँटाको माथि मसला हाल्छ, त्यसपछि अर्कै इँटा हाल्छ। अब तपाईँले इँटाको माथि इँटा इँटा हाल्दै जानु भने त्यो घर त राम्रो भएन नि त, फेरि त्यतिकै प्लास्टर हाल्नु भएन, राम्रो भएन नि त।
मसला हाल्नु पऱ्यो।
ती कुराहरूले गर्दाखेरि चाहिँ एउटा म्युजिक एउटा गीत राम्रो हुनलाई तपाईँको भर्स कोरस, सरी भर्स कोरस अनि ब्रिज, कोरस भर्स ब्रिज यस्तो यस्तो तरिकाको, अनि बिचमा चाहिँ अब तपाईँको रिपिट्स अब के के हुन्छ दुई चार अझ कुराहरू, त्यो फन्डामेन्टल्स। त्यसपछि तपाईँको अब चाहिँ हुक, अब हामी त्यो हुक भन्छ त्यसलाई म्युजिकमा। अब हुक्सहरू हाल्नुपर्छ। हुक्स भनेको अलिकति हुक्सहरू हुन्छ जस्तो तपाईँको गीतहरूमा अलिकति सानो एउटा कुनै चाहिँ आहा उहु जस्तो त्यस्तो कुराहरू, यस्तो त्यसलाई हुक्स भन्छ होइन।
ए अरू hooks, okay, ए ओके
त्यो जसरी मान्छे हुक हुन्छ क्या त्यो पोइन्ट त्यो शब्दमा अहम गरेर गर्ने कुनै कुनै what ever समथिङ होइन, के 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 त्यस्ता त्यो नि त एउटा वर्डमा त पर्छ नि त, शब्द त हो होइन।
ए alright, हजुर, ए yeah.
ती कुराहरू चाहिँ त्यस्तो हुक्सहरू सबै कुरा हामीले पढ्नुपर्छ। प्लस कुन चाहिँ म्युजिकमा स्केलमा तपाईँले सुरु गर्नुभयो भने कुन चाहिँ स्केलमा जाने भन्ने कुराहरू चाहिँ तपाईँलाई नलेज भइसकेपछि then you can sort of definitely get a depth of good knowledge to sort of help yourself to create better music than what you used to be, what you used to do होइन। अलिकति रिदममा अलिकति कोलाबोरेसन अलिक राम्रो एउटा फर्ममा तपाईँले गर्नुहुन्छ, त्यो चाहिँ थाहा हुन्छ। So it's different.
So there's a lot of technicality involved as well, right?
100%, 100% त्यसमा छ।
Right?
अब पढेको र नपढेको मान्छे त्यत्तिकै छुटिहाल्छ, छुटिन्छ।
छुट्टिन्छ है,
म म्युजिक पढेर जुन तरिकाले मान्छेले म्युजिकलाई पढेको मान्छेले बुझ्छ र हुन त नपढेको मान्छेले राम्रो स्मार्ट मान्छेहरूले पढ्नै पर्छ भन्ने छैन त्यस्तो।
छैन।
It's not that. Some people just are born with a musical everything, उहाँको सबै सिस्टममै सबै कोलाबोरेसन गर्छ। तर डेफिनेटली जतिसुकै स्मार्ट म्युजिकमा भए पनि if he I think he should study music.
Okay.
Doesn't matter how talented you are, study is important.
Yeah.
म्युजिकको study पढ्नु एकदम जरुरी छ।
Okay.
त्यसले चाहिँ तपाईँलाई अझ बेटर बनाउँछ।
है, स्योर। त्यही त, अहिले फेरि सोसियल मिडियाले पनि helps lot of musicians as well है।
It has.
अनि त्यही त मलाई त्यो लाग्छ कि कतिजना मेरो म्युजिसियन साथीहरू हुन्छन्, अनि लाइक भित्रबाटै भन्छ कि I wanna really get into music, मलाई एकदम मनपर्ने कुरा हो। अनि I just tell them के जब गएर भिडियो बनाऊ हुन्छ नि, doesn't take any money to just make videos होइन।
Definitely. Correct. I used to do things like that as well. Like, but right now there's a great platform. I mean, back Facebook पनि त्यति साह्रो जान्थेन, युट्युब सेट्युब त्यस्तो साह्रो यो इन्टरनेट पनि त्यति साह्रो वाइफाई साइफाई भन्ने पनि थिएन होइन। जुन जुन चाहिँ बेलामा मैले अलिअलि म्युजिक सुरु गरेको थिएँ, अब त्यस्तो साह्रो अहिले कस्तो छैन, अहिले त भेरी इजी छ।
थिएन थिएन।
त्यो पनि तपाईँको फेसबुकबाट भर्खर live streaming live, you can play live to people.
यस,
यो तपाईँले लाइभ सो हाल्नु अलिक कोरोना भाइरसलाई कतिले कति ठुलो आर्टिस्टहरूले गर्नु पनि भयो, तपाईँले देख्नुभयो होला होइन।
हजुर हजुर,
यो कोरोनाको टाइममा literally they put their phone in front them, like give live concert sitting inside a house, right? Like millions of people watching. Look, people can do that these days. So अहिले तपाईँको हाम्रो आर्थर गन हेर्नु भएको छ अमेरिकन आइडलको, just I think he was a winner, but anyway, second winner runner भए पनि मेरो लागि त winner, just he was very good, excellent, right?
हो नि, हो नि।
He's doing the same thing because there's a COVID things everywhere, and he's playing from home. So you can do that, guys. Look, don't lock yourself in. Just put it out there, get more people in, and if you are talented, they will start following you.
Yeah. It's all about just growing your fans अनि अलिअलि जति छ सपोर्टरहरू बढाउँदै keep them engaged, होइन?
100%. हो नि। You have to do it. You have to just open up. You have to keep going out.
Yeah.
Keep going outside. Yeah.
And त्यही मलाई त्यही युथहरूमा त्यो पनि लाग्छ क्या, युथ भन्दा म पनि युथ नै हो होइन, तर अलिकति प्यासनेट हुनु पऱ्यो, हामी पनि युथ नै हो, अलिक प्यासनेट हुनु पऱ्यो।
सबैजना म पनि सबैजना डेफिनेटली हो नि।
तपाईँ जस्तै whenever every sale you make हुन्छ नि, you go there live, you putting your sold sticker होइन, द्याट मान्छेको ब्रेनमा हिट भइरहेको हुन्छ नि त, ब्याक अफ the man हुन्छ नि, he's doing something, he's doing त्यत्रो मार्केटिङ भइरहेछ इन अ सर्टन वे। अनि म्युजिकमा भएको मान्छेहरू त it's most important हुन्छ नि झन् मार्केट गर्नलाई आफूलाई।
Very important, very important. म्युजिकलाई झन् एकदमै झन् जरुरत छ। बरु रिल्समा बरु त्यति त्यो चाहिँ एउटा टच बेस मान्छेलाई देखाउनु होला, बरु म्युजिकमा त झन् अझ you need to work hard, very hard work गर्नुपर्ने इन्डस्ट्री हो म्युजिक है। Just letting you know, just like very very hard work. Music is not easy industry, very very hard industry, a tough industry हो, because once you get success, you be straight on the top. म्युजिकले तपाईँलाई त वर्ल्ड फेमस बनाइदिन सक्छ नि त, if you like that's only real स्टेटमा तपाईँ जतिसुकै मिलियनै घर बेचे वर्ल्ड फेमस चाहिँ हुनुहुन्न, पैसा कमाउला होइन आफ्नो ठाउँमा, तर वर्ल्ड फेमस त हुँदैन त।
Yeah. True.
रियल स्टेटमा तपाईँ जतिसुकै टाइप पनि अब unless otherwise you are, I don't know, something else भयो भने छुट्टै कुरा होइन। तर म्युजिकमा तपाईँको चाहे नेपाली नै होस्, तर तपाईँले इङ्ग्लिस गीत गाउनुहोस्, कुनै पनि तपाईँको एउटा म्युजिक एकदम म्युजिक राम्रो छ भने म्युजिकले त तपाईँको सबै म्युजिक टचेस एभ्री सोल भन्छ त्यो।
Every soul.
Every soul, doesn't matter who it is, music touches every soul, it doesn't matter where they from. So music is beautiful.
True. मलाई त्यो कुरा चाहिँ म्युजिकको बारेमा मनपर्छ तपाईँको, कता कताबाट पात भेटाएर सिधै सोलमा हान्छ कि, अनि जुनै ल्याङ्ग्वेज भयो होइन, जुनै जे भए पनि होइन, अनि दुश्मनैले बजाए पनि हुन्छ नि, राम्रो म्युजिक छ भने एकछिन राम्रो बजाएछ है भन्ने खालको हुन्छ।
हुन्छ, doesn't matter. हो नि, हो नि, हो नि।
तर अब दुश्मनले एउटा राम्रो स्पिच दियो होइन, जे राम्रै काम गर्न खोज्यो भने पनि म्युजिक जस्तोले हिट गर्दैन होइन। त्यही त।
म्युजिक राम्रो हुन्छ।
अनि के भन्छ तपाईँको मनी फाइनेन्सिङको कुराहरू पनि मलाई अलिअलि गर्नु मन थियो फर स्टुडेन्ट्सहरू होइन, वर्क सो हार्ड यहाँ आएर उनीहरू एन्डलेस आवर्सहरू काम गर्छन् होइन। तर अब सिडनीमा मान्छेहरूले भन्छ नि, लाइक सिडनी अस्ट्रेलियामा मान्छेहरूले पैसा कमाउन सजिलो छ तर बचाउन गाह्रो छ भन्छ होइन। अनि तपाईँले त्यस्तो फेस भएको थियो एज अ स्टुडेन्ट?
होइन, हुन्छ त्यो यङ युथमा तपाईँको चञ्चले स्वभाव है सबैजना होइन। अझ म त झन् चञ्चले नै थिएँ जस्तो लाग्छ। यताउति सबै कुराको एक्टिभिटिज गर्न खोज्नेलाई म चञ्चले भन्छु। सबै एक्टिभिटिजमा ट्राई गर्ने मान्छे चञ्चले भयो है। चञ्चले भने नराम्रो भने होइन, चञ्चले is not नराम्रो।
नराम्रो पाराले भने होइन।
When you be bad people, then you're bad person होइन। चञ्चले हुने भनेको त तपाईँ सबै कुरा ट्राई मार्न खोज्ने किसिमको, मैले त्यसलाई त्यसरी भने। जस्तो तपाईँको त्यो यङ उमेरमा तपाईँलाई यो सबै कुरा गर्न मन लाग्ने विषय हो। अब मैले गिटारको म पहिला म्युजिकमा त्यहाँ जानुभन्दा अगाडि मैले गिटारमा पैसा खर्च गरेँ। गिटार किनियो, अब गिटार कहिले किनिन्छ, अब हराइयो होला गिटार। गिटारलाई मात्र $2000 पर्ने गिटारहरू हुन्छ। त्यसपछि राम्रो गिटार किन्नु भयो, त्यसपछि गिटारको क्लासमा जानुहुन्छ, त्यसपछि म डान्स क्लासमा जान्थेँ। त्यसपछि म तपाईँको भने पैसा खर्च गर्ने, तर हजुर, म सिडनी डान्स कम्पनीमा गएर I have taken I Sydney dance कम्पनीमा म आरएनबी हिपहप स्टाइल भन्छ त्यसलाई, R&B hip hop free style भन्छ है त्यसलाई।
ए, डान्स पनि गर्नुहुन्छ तपाईँ? कुन चाहिँ dance form? ए wow, अच्छा, ब्रेक डान्सिङ टाइप।
हजुर, ब्रेक डान्स भन्दा नि त्यो R&B hip hop free style, free style dancing भन्छ कि त्यो कोर्सलाई।
हजुर हजुर हजुर।
यो चाहिँ ठ्याक्कै सिडनी हार्बर ब्रिजको ठ्याक्कै तलपट्टि पर्छ, त्यो सिडनी डान्स कम्पनी भन्ने छ।
ए ओके
अनि म सिडनी डान्स कम्पनी जान्थेँ। तपाईँको सिडनी डान्स कम्पनीमा मैले थुप्रै लेसनहरू लिएँ।
ओके,
अब त्यहाँ पनि पैसा एउटा क्लासमा गएको एटलिस्ट समथिङ पैसा थियो, त्यतिखेर इन्ट्री फी हुँदा I think $50 something dollar थियो। वान्स अ विक जान्थ्यौँ हामी। त्यो step brain motivated plus It's for you, होइन? त्यो बडी मुभमेन्ट सबै कुराहरू it's इम्पोर्टेन्ट, होइन?
छ नि, हो नि, हो नि, हो नि।
त्यो किसिमले जाने। अनि तपाईँको अब बिच समुद्र, समरमा बिच जाने, बिच गइसकेपछि तपाईँ त्यहाँ अलिकति, I don't know, you probably wanna get a drinks or food or that sort of spending चाहिँ मैले थुप्रै गरेको भन्ने जस्तो लाग्छ। तर जस्तो तपाईँ के भन्नु, those spending तपाईँको डिपेन्डिङ तपाईँको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ त्यो पनि हेर्नुहोस् एक्चुली, होइन? मैले सायद मेरो नेपालमा त्यति गर्नुपर्ने आवश्यकता थिएन होला, त्यही भएर मैले चाहिँ आफूले कमाएको पैसालाई चाहिँ आफ्नो डेभलपमेन्ट, त्यसले पनि मलाई पर्सनल डेभलपमेन्ट भइरहेको थियो नि त।
पर्सनल डेभलप गरायो हो।
That's it. म त तपाईँको गिटार सिक्नु, मेरो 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 म गिटार क्लास जानु, म डान्सको क्लास जानुहोस् गएँ। त्यसपछि म म्युजिक पढ्नलाई मैले खर्च गरेँ, होइन? म म्युजिकै प्रोफेसनली पढेँ, मैले म्युजिकका इन्स्ट्रुमेन्टहरू पढेँ, त्यसले त मेरै डेभलपमेन्ट भइरहेको थियो नि त। त्यसपछि म अरू कम्युनिटी, मतलब साथीभाइहरू भेट्नलाई निस्किने, ग्यादरिङ्सहरूमा निस्किने हो, त्यहाँ पनि त पैसा त खर्च हुन्छ। अब त्यसले मलाई नेटवर्क बढाइरहेको थियो।
त्यसले नेटवर्क बढाइरहेको छ।
मैले चाहिँ त्यसरी इन्भेस्ट गरिरहेको थिएँ कि पैसालाई पहिलेदेखि पनि, सानैदेखि हो। तर हामी नै कम्युनिटीमा चाहिँ हामी नै युवाहरू फेरि कस्तो हुन्छ भने सानोमैदेखि पैसा कमाउन जाने, 7 दिन 6 दिन काम गर्ने, प्लस घरमा आउने, अब सायद एक्लै बस्ने, नत्र अब कुना च्यापेर अर्कै रङ चिजहरू गर्ने, होइन? अब भनौँ न, अब फ्रेङ्कली अब स्मोकिङ जोइन्ट, अब गाँजा खाएर एउटा कुनामा बसेर अर्काको गीत सुनेर आनन्दले बस्ने, आफूले गीत चाहिँ नबजाउने। मेरो कुरा मैले भनेको बुझ्नु नि।
ग्याम्लिङहरूतिर पनि जाने, पोकिस।
ग्याम्लिङ परिदिनु पनि जाने, होइन? पोकिसतिर गएर पुरै टलेर 2-3 घन्टा मलाई त्यो बिताउनु सट्टा त यतातिर लाग्नुपर्छ अहिले युथ हुँदाखेरि। पछि तपाईँको एउटा उमेर आइसकेपछि तपाईँले गएपछि चाहिँ if you wanna experience those things, you can. Once you become wise, if you wanna experience some sort of thing, you probably think you miss out like bad thing. तपाईँले मिस आउट के गर्नु त? गलत कुरा मिस गरेर त हो नि, सही कुरा त गरिराख्नु भएको छैन। यङमा सही कुरा गर्नुहोस्। तपाईँलाई ब्याड कुरा एक्सपिरियन्स गर्नु छ भने उमेर भएपछि गर्नुहोस्। मेरो advice, seriously, I have to be very honest.
हो, हजुर हजुर हजुर।
If you want to experience this something bad, do it when you little bit older, you be age तपाईँ 34, 33, 32 कटिसकेपछि गर्नु छ भने त्यसरी एफोर्ड गर्नु सक्नुहुन्छ, सबै कुरा मिल्छ। ब्याड टेस्ट गर्ने कुराहरू हो। तपाईँलाई के छ, कुनै चाहिँ सर्टेन चिजमा कुन चाहिँ I don't know if you, but this चाहिँ यो युथ पार्टमा तपाईँको ब्रेनमा तपाईँले जहिले पनि इनपुट मात्र दिनुपर्छ, दिनु इम्पोर्टेन्ट छ। तपाईँले यो ब्रेनमा, युथको ब्रेनलाई डल बनाउनुतिर लाग्नुभयो भने चाहिँ then you not gonna go, your future is not gonna be bright. So story is that अब पैसालाई कसरी इन्भेस्ट गर्ने भन्ने कुरा आफूले आफैमा इन्भेस्ट गर्नुहोस् बाहिर, ठिक छ। I think outgoing nature is depending on family circumstance. मैले अघि नै भने नि, अब तपाईँको फ्यामिली घरमा लोन छ अथवा I don't know something, बिचरा बुवा आमाले, I don't know, they need expecting things from you, होइन?
हजुर।
You can't be wasting money in here and there. तपाईँ सबैको सर्कमस्टान्सेस सेम नहोला, होइन? तर if you can, you should spend money on yourself. तपाईँले अहिले जस्तो गर्नुभएको छ, अलिकति भए पनि समय निकालेर, I don't know your passion, what it is, I don't know, but I think is excellent. How old you?
27.
27. तपाईँ 27मा तपाईँले अब एउटा आफ्नो यो गेट हर्ड भनेर निकाल्नु भएको छ, which is good. तपाईँले प्लेटफर्म युज गर्नुभएको छ, Something यस्तै गरेको देख्न चाहन्छु म, एकदम खुसी लाग्छ।
Yeah. अलिकति एक्सपेन्सेस पनि लाग्यो यसमा, एक्सपेन्सेस पनि लाग्यो तर या
लागेन अहिले तपाईँलाई खर्च छ नि त, तपाईँले म्याक सेटअप गर्नुभएको छ, पैसा त पाउनुहुन्न। अब भन्नाले like we probably not make money, right?
incentive.
It's for yourself, your self esteem भन्छ कि सेल्फ स्टिम, सेल्फ स्टिमलाई स्ट्रङ बनाउँदै हुनुहुन्छ तपाईँले। यो सेल्फ स्टिम स्ट्रङ बनाउने बाटोतिर लागौँ युथ भएपछि। That's what I wanna say to youth, होइन? त्यो रिगार्डिङ that financial situations
स्योर। त्यही त, अब अलिकति तपाईँको पर्सनल ग्रोथमा छ भने त इन्भेस्ट गर्दा पनि it's not a bad idea युथहरूमा, होइन?
भन्नाले होइन, गर्नुपर्छ।
तपाईँको पर्सनल ग्रोथहरूमा इन्भेस्ट गर्दा।
जिम जान्थेँ म, जिमको फी तिरेको तिरेँ। अब सर्टेन मेरो उमेर समयमा म जिम जान्थेँ। If I didn't go to gym back then, maybe I wouldn't be, I don't know, as strong as how I am right now, होइन?
Yes, true.
I used to go to gym five. अब मान्छे मेरै साथीहरू जिममा जानु पैसा तिर्नुपर्छ भने जिम नजाने।
ए, के जिम जाने, काम गर्ने हो नि जिम हो भन्थ्यो भने।
त्यस्तो अब जिम गयो भने पैसा खर्च हुन्छ भने डान्स सिक्न जाम, यता कतै जाम, आज बाहिर जाम न डिनर खान अथवा कुनै बाहिर अलिकति यस्तो आउट गोइङ कुनै ठाउँ प्रोग्राममा जाम भने कहाँ प्रोग्राममा जाने, त्यहाँ मान्छे झ्याउ, यहाँ घर बस्नु आनन्दले भने साउथ इन्डियन फिल्महरू बस्दैन।
प्रोग्राम।
Seriously, I'm being honest, होइन?
यस।
अब I never really, I do enjoy some movies every now and then, but I don't really sit around in the couch and watch a movie for 3 hours, 4 hours. I'm not that sort of person. अब त्यो त तपाईँले आफूले आफूलाई चाहिँ त्यो कुरामा चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
अनि त्यो कुरा गर्दा गर्दामा यस तपाईँको सराउन्डिङ पनि होइन, तपाईँको फ्रेन्ड सर्कल पनि कतिको इम्पोर्टेन्ट छ होइन?
करेक्ट।
अब किनभने त्यही त, हामी म्याक्सिमम् टाइम स्पेन्ड गरेर हुन्छ, स्पेसली यहाँ अब तपाईँको फ्यामिलीहरू हुँदैन, कसैले कराउने मान्छेहरू हुँदैन, अनि यो फ्यामिली, सरी, यो फ्रेन्ड्स are यो फ्यामिली नै भनौँ न, होइन?
करेक्ट,
अनि उनीहरूको कुराहरूले धेरै इफेक्ट पारिरहेको हुन्छ।
पार्छ। तपाईँले अब कुनै अब if as you know, if you find out like someone is not right, look, तपाईँलाई त्यो सर्कलमा बस्नु मन छ भने तपाईँ त्यहाँ नजानुहोस् क्या, सिम्पल कुरा, जाने होइन। Stay away from that, go to better, make better friends. तपाईँले don't worry, skip friend, sorry, skip friend. तपाईँ फ्रेन्ड स्किप गरेको फाइदा छ कि।
कहिलेकाहीँ अलिकति इमोसनल कुराहरू पनि आउँछ किनभने अब you spend अब चाइल्डहुड फ्रेन्डहरू भनौँ, के कुरा भनौँ होइन, स्पेन्ड लट अफ टाइम, अनि ऊ थाहा छ उसले अलिकति हुन्छ नि गर्नु नपर्ने कुराहरूमा बढी इन्डल्ज गरिरहेछ, अनि त्यही त साथीहरू हेर गरिदिउँ भन्ने पनि हुन्छ। त्यसमा चाहिँ के गर्ने, अब आफूलाई स्ट्रङ बनाएर अलिकति कट अफ गर्नुपर्ने हो।
यस्तो छ, अब त्यस्तो छ, अब सबैको हुन्छ, एउटा एउटा साथी I think हुन्छ होला होइन। अब मेरो पनि थियो, तर मैले चाहिँ उसलाई भेट्थेँ, तर महिनाको एकचोटि मात्रै भेट्थेँ क्या। अब ऊ अनि बिस्तारै उसले आफ्नै सर्कल खोज्न थाल्यो कि उसले, अनि त्यसपछि ऊ आफ्नो बाटोतिर लाग्यो। अब मैले चाहिँ अब के छ भनेर कहिलेकाहीँ फोन गरिदिने, अब आफ्नो रिलेसनसिप राखिराख्ने, अब के गर्ने होइन, अब सधैँ छोड्ने कुरो त्यो चटक्कै गर्नु मिल्दैन अघि तपाईँले भने जस्तो। अनि त्यसो भए कहिलेकाहीँ भेट्दैन, यसो के छ भन्ने, फेरि उनीहरूसँग यसो लुक, 2 महिनामा एकचोटि तपाईँ बसेर कसैसँग रमाइलो गर्नुहुन्छ, it's fine, it's fine, as long as you don't do it every day, as long as you not like they with them, like just doing it, you left तपाईँको जब छोडेर सबै काम छोडेर तपाईँ एउटा कुनै चाहिँ आफ्नो त्यो नगर्नुपर्ने कुराहरू गरेर बस्नु, तपाईँ टाइम वेस्ट गर्नुभयो, तपाईँले चाहिँ खाएर बस्ने, रक्सी खाएर पनि बस्ने, अब चाहिँ दिनभरि घरमा बस्ने, यत्तिकै बियर खाएर बस्दिने, अब ठिक छ आज कामसम सिकान अनि गर्ने के भन्दाखेरि घरमा बसेर बियर खाएर बस्ने दिनभरि, that's not the way. I don't want, I mean, once a blue moon you do that, it's fine, like once a blue moon, but don't repeat every week. If you start doing that, you're going in the wrong direction. You should know that's not a right direction. You should know now. You got to step back.
And I think you should be bold enough to say as well, हुन्छ नि, यो मेरो लागि राम्रो होइन, होइन, I have certain dreams, I have certain ambition, मेरो यो पोजिसनमा उसले मलाई केही हुन्छ नि पोजिटिभिटी दिएको छैन, then I gotta हुन्छ नि टेक my own path.
हो नि, correct छैन, Correct
अनि त्यही त, त्यही कुरामा पनि अब युथहरू चाहिँ अब यत्रो तपाईँको त सेक्रिफाइस गरेर आएको हुन्छ, अब देश छोडेर यहाँ अस्ट्रेलिया आएको हुन्छ होइन, अनि कतिजनाले हजुरले भने जस्तै लोनहरू लिएर आएको हुन्छ। अनि Australia is a land of opportunity. अब तपाईँको जे गर्दा पनि हुन्छ नि you make lot of money, अब कम्पेयर टु हाम्रो पहिलाको नेपालको हुन्छ नि जति कमाउँछौँ, अनि ग्रोथको पनि धेरै धेरै हाई पोटेन्सियल छ।
हो नि,
अब अहिले त झन् नेपाली कम्युनिटी स्ट्रङ छ, you can start business in the Nepali community as well हुन्छ नि, not just Nepali community, अरू कम्युनिटीहरूमा पनि गएर they won't से त बिजनेस गर्न पाउँदैन नेपाली हो भनेर कसैले भन्दैन यहाँ होइन।
करेक्ट भन्दैन
अनि Aussies are really open minded people पनि, त्यस्तो रेसिजममा पनि छैन होइन, धेरै फ्रेन्डलीहरू पनि हुन्छ।
हो।
अनि त्यो त युथहरूलाई केही मेसेज छ तपाईँले?
मैले त त्यही म अघि नै भनेको मोटामोटीको सबै म कोलाबोरेसन गर्दाखेरि चाहिँ don't contain yourself. You're young. If you're 18, 18, 7, like 18, 19, you know, you're growing up, 20, 21, 22. This is your time that you have to give to yourself. Don't waste your time watching South Indian movies. That's it. Honestly, like, don't. Yes, you do every now and then, but you gotta contain yourself. तपाईँले चाहिँ बरु त्यो तपाईँ डान्समा गर्नुहुन्छ, तपाईँ एक्टिभिटिज के छ त हो, तपाईँको त्यो कम्युनिटी, तपाईँको साथीभाइ circle, you go do some, I don't know, you do act, performing arts, a lot of things. This artistic behavior of you, I'm pretty sure everyone got their own artistic behavior inside them. तपाईँको यो कलाकारिता भन्छ त्यसलाई, तपाईँको यो कलाकारितामा म तपाईँको यो कलाकारिता तपाईँको देखिरहेको छु अहिले। सायद सबैको कसको के कलाकारिता छ, कसैको पेन्टिङ हुन्छ, कसैको तपाईँको केही नै हुन्छ कि। अब अलिकति भए पनि आफ्नो त्यतातिर, त्यसपछि तपाईँको त्यसपछि अलिकति त्यसपछि त्यसलाई अलिकति गएर कनेक्ट, मान्छेलाई कनेक्ट हुने। अघि नै भने जस्तो फेरि रिपिट गर्न थालेँ, यो नेटवर्कतिर फोकस गर्नु। यो network is your net worth. Obviously, at this moment, it's very easy to do networking with people through Facebook and all these social media platform. तपाईँको आफ्नो चाहिँ स्किल्स कुनै सर्टन चिजमा छ भने त्यसलाई बिस्तारै बढाउँदै जानुहोस्। Work hard, work hard for it. त्यत्तिकै बसेर म गिटार बजाउँछु, म गिटार बजाउँछु भनेर पनि यत्तिकै बसेर पनि गिटार त राम्रो बज्दैन।
अनि त्यो हार्डवर्क गरेपछि रिवार्ड पनि आउँदा मजा आउँछ होइन, रमाइलो हुन्छ नि।
डेफिनेटली आउँछ। अब त्यो यस्तो ठ्याक्कै कस्तो छ भने मेन कुरा हार्डवर्कको यसो रिवार्डहरू चाहिँ फ्याट्टै 3 महिनामा नआउने, चाहिँ हुन्छ क्या। अब त्यो 6 महिना एक वर्ष लाग्छ, 2 वर्ष लाग्छ, त्यो you have to continue for it, होइन? त्यो तुरुन्त रिजल्ट रिवार्ड कहाँ आउँछ? हामी चाहिँ कस्तो छ भने यङ, त्यो भएर यङ युथहरू चाहिँ म पनि त्यस्तै सोच्थेँ र ठ्याक्कै त्यसलाई चाहिँ म रिजेम्बलेन्स गर्दैछु र तपाईँहरूलाई सेयर गर्दैछु। You don't expect reward straight away क्या। That's what we miss out. We very के भन्छ, हामीसँग पेसेन्स हुँदैन यङ हुँदाखेरि, युथ हुँदाखेरि। हाम्रो झ्याप्पै चाहिन्छ नि, आएन भने किन आएन यो, सर्टन केही नभएर नआएको कि, यति गर्दा नि आएन, 2 महिनामा आएन, 3 महिनामा आएन भने। तर 1-1.5 वर्ष, 2 वर्ष हजुरले if you go for it, you get reward.
Yeah, specially अब युथ हुँदा अलिकति रिस्क लिने क्षमता पनि हुन्छ तपाईँको, धेरै रेस्पोन्सिबिलिटिजहरू हुँदैन, होइन?
हो नि, हो नि,
Just keep trying, keep trying, कुनमा hit हुन्छ थाहै हुँदैन।
थाहा हुँदैन, त्यो चाहिँ थाहा हुँदैन। अब मलाई I didn't know I was gonna be in real estate.
त्यही हो।
I didn't have plan and you just end up in something, but down the track, just keep trying the best who you are. अब तपाईँले आफूले आफूलाई फाइन्ड आउट गर्नु पऱ्यो, होइन? त्यो गरेर तपाईँ अगाडि बढ्नुहोस्, आफ्नो सेल्फ डेभलपमेन्टमा खर्च गर्नुहोस् if you can है। खर्च नगर्न सक्ने आफ्नो कति छ कन्डिसन, सेल्फ डेभलपमेन्टमा चाहिँ खर्च गर्नुपर्छ। तपाईँ डान्सिङ गर्नुहुन्छ, के गर्नुहुन्छ? मैले त अलिकति कला, म आफू कलाकार त मतलब मैले गरेँ, तर if you are, I don't know, some entrepreneurial skill, यो त्यो आफ्नो त्यसमा। अनि जस्तो तपाईँको चाहिँ अब तपाईँ चाहिँ पढेर कतै गएर अब if you are doing like sort of, what you call it, I don't know, you like talk shows or inspirational things, you always go there and watch their shows. You spend money on that, like you go there and see them talking, see these influential people talking. See, go to concert, like that sort of concert and things like that. These kind of things will motivate you as well. And watch on YouTube and all these channels right now over there. This kind of episode पनि अलिकति हेर्नुहोस्, सिर्फ नाच त अरू रमाइलो मात्र पनि धेरै रमाइलो मात्र भएन।
तपाईँ कोही छ मोटिभेसन स्पिकर तपाईँलाई मनपर्ने?
म त एकदम एकदम टेरिटोरी तरिकाले हेर्छु।
हजुर,
म सेलेक्ट गरेर अब त्यो धेरै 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 हुनुहुन्छ।
यस्तो कोही पनि छैन।
मैले नेपाली हाम्रो बिलिनियर हाम्रो चौधरी, विनोद चौधरीको पनि हेर्छु, उहाँको स्टोरी सुन्छु। आखिरी अब मैले ज्याकमा मैले हेरेको छु, मैले बिल गेट्स, म सबै हेर्छु है, सबैको जीवन कहानी।
ओके,
त्यस तपाईँको चाहिँ हाम्रो अब एमाजोनको के अरे जेफ बेजोस होइन, जेफ बेजोसको पुरै स्टोरिज अनि how he got there.
जेफ बेजोसको। हजुर।
म युट्युबमा त्यस्तो हेरेर बस्थेँ क्या, बस्थेँ, बस्छु अझै पनि, अझ नयाँ कोही मान्छे थाहा पायो भने बस्छु होइन।
त्यो एउटा फर्म अफ एन्टरटेनमेन्ट नै हो नि।
मलाई त इन्टरटेनमेन्ट लाग्छ त्यस्तो हेर्दा, अब रिल्याक्सिङ हो नि त।
त्यो त रिल्याक्सिङ कुरा हो।
तपाईँ बसेर ले डाउन गरेर बेलामा you watching that के, instead of watching a movie you replacing it.
अनि अब साउथ इन्डियन मुभी हेर्ने कि एउटाको सक्सेस स्टोरी हेर्ने, होइन?
अनि करेक्ट, That's it.
होइन नि।
तपाईँले त्यसमा ध्यान, त्यसमा अहिलेदेखि सुरु गर्नु पऱ्यो कि। Not everybody would do it, I know, but even if you step up from now, like आजबाट सुरु गर्नुभयो भने नि तपाईँलाई it's right, it slowly will inspire you. And look, you go out there, listen to anyone's story, it's pretty much similar, very similar. It's all comes to hard work, it's all comes to patience, patience and hard work, अनि going for what you love. It's simple छ सबैको, आखिर लास्टमा त्यही नै हो।
हजुर।
विनोद चौधरीले भन्ने पनि त्यही नै हो, जेफ बेजोस पनि त्यही हो, बिल गेट्स पनि त्यही नै हो।
किनभने कुरा पनि त्यही नै हो नि त लास्टमा, होइन?
कुरा त्यही हो, केही छैन यहाँ कुनै यहाँ रकेट साइन्स गरे होइन कसैले, कसैले यहाँ रकेटै बनाएको त होइन।
के लुकाउने के होइन, होइन? रकेट साइन्स गरे होइन, बनाएन
अब ठिक छ, के अरे के भन्छ हाम्रो के अरे होइन एप्पलको के भन्छ स्टिभ जब्सले चाहिँ अब एप्पल इन्भेन्सन अब समथिङ नयाँ भयो, अब मानौँ ती there are some obviously extra intelligent पिपलले चाहिँ गरेको कामहरू पनि छ।
इलोन मस्कले, स्टिभ जब्सले। हजुर।
तर यस्तो बेला अब तपाईँ हामी भनौँ न त्यति साह्रो नै स्मार्ट लेभलमा नभएको भए तापनि चाहिँ ब्रेनलाई राइट टाइममा युटिलाइज गर्दाखेरि चाहिँ it will give you result के।
मलाई चाहिँ के लाग्छ भने डिफ्रेन्ट लेभल्स अफ हिरोज जस्तै हुन्छ। अब जस्तै कोही चाहिँ अब एकदमै ग्लोबल स्केल भइहाल्यो, होइन? उहाँहरू अब विनोद चौधरी पनि हाम्रो नेसनल स्केलमा राम्रो, ग्लोबल स्केलमा पनि उहाँको मार्क छ। तर अब हाम्रो सानो सानो कम्युनिटीको स्केलमा पनि हामीले हिरो हुन सक्छौँ, होइन?
Correct. You don't need to be like, you don't need to be everyone be like, billionaires.
अब आफ्नो
It's not that, that's not the plan. But just be a leader in your friends. तपाईँको सर्कल साथी सर्कलमा तपाईँ अगाडि आउनुहोस्, तपाईँ पछाडि बस्दै नबस्नुहोस्। तपाईँ स्कुलले सरले पढाउँछ अगाडि नै बस्नुहोस्, पछाडि बस्दै नबस्नुहोस्। तपाईँ जहाँ हुन्छ अगाडि नै बस्न कोसिस गर्नुहोस्, तपाईँ आफै अगाडि आउनुहुन्छ नि।
पहिला रमाइलो थियो, ब्याक बेन्चर भन्यो, हाँस्यो, रमाइलो गऱ्यो, होइन?
त्यो कहिले काहीँ बस्न फेरि रमाइलो हुन्छ, त्यो कहिले काहीँ बस्नुहुन्छ भने that's different story.
त्यो कहिलेकाहीँको कुरा हो।
But I used to always sit at the front, no matter what.
स्कुलमा पनि
Yes, स्कुलदेखि नै मलाई पछाडि, म पछाडि जान्थेँ। जब जस्तो तपाईँको लाइक अब this is like last period, आजको यो दिनको लास्ट पिरियड हो, अब अलिकति अल्छी लाग्छ, I used to go and sit in the back.
मलाई सरले खोज्थ्यो, कता थियो आज, कता ओ त्यहाँ गएर बसेछ भन्ने किसिमले म पछाडि बस्थेँ। Every now then I used to go and sit at the back just for fun. But most importantly, if you sit at the front, you listen better, number one, you following it better. टिचरले त राम्रै कुरा भन्न आएको हो नि त। तपाईँ काम त्यहाँ क्लासमा बसेको किन सुन्न होइन र? अनि तपाईँ त सुन्नु पऱ्यो, पछाडि बसेर कम सुनिन्छ। जहिले पनि तपाईँको टिचर त बढी अगाडि बस्छ। त्यही भएर खास फर्स्टमा अगाडि बस्नेको I think होडबाजी, अलिक अगाडि बस्न बढी खोज्ने मान्छेहरू हुन्थ्यो नि स्टुडेन्ट।
भन्ने हुन्छ।
तर जहिले पनि आफू अगाडि बस्न खोज्नुहोस्, तपाईँ बिस्तारै अगाडि बढ्दा आफै अगाडि बढ्ने कारण पनि त्यही हो, अगाडि बस्दा बस्दै अगाडि बढ्नुहुन्छ।
अनि टिचरले पनि राम्ररी चिन्छ है तपाईँलाई, यो केटा अगाडि बस्ने खालको रहेछ, यही अलिकति लर्न गर्न खोजिरहेको रहेछ।
हो नि,
किनभने मार्किङ गर्दा लास्टमा टिचर नै हो, टिचर नै ह्युमन हो, उसले चाहिँ ट्राई गर्ने खालको रहेछ, उसलाई अलिकति दिउँ न भन्ने।
करेक्ट, त्यो पनि हो। सबै अघि तपाईँले एनर्जी सेयरिङ कुरा गर्नुभयो नि, सबै एनर्जी सेयरिङ कुरा हो क्या। तपाईँ एनर्जी वाइज त्यो टिचरसँग कनेक्ट हुनुभयो क्या। That's what it is, connection हुनु। तपाईँ जति नजिक जानुभयो कसैको तपाईँ कनेक्ट हुनुहुन्छ नि त, तपाईँ टाढा बसेर कनेक्ट हुँदैन है। अनि तपाईँले त्यो अब नयाँ कुराहरू पनि अब तपाईँले अब एउटा क्राउडमा, I don't know, there's a party happening or something happening, there's a crowd, you should get some skills to, I don't know, talk to these people, maybe say some few words. त्यो हेबिट डेभलप गराउनु भयो भने तपाईँ त्यसमा तपाईँ त्यसको अलिकति पोइन्ट अफ नोटिस हुनु पऱ्यो कि तपाईँसँग तपाईँले समथिङ सो गर्नु पऱ्यो। तर त्यहाँबाट तपाईँले देखिन्छ अब then future is there, that's right, future is lot to come. I mean, lot of people 18, 20 हाम्रो ब्याकग्राउन्डबाट अस्ट्रेलियामा आएर हामीले जे जे गरिरहेको छौँ it's already good. हामी यतिको सर्भाइभिङ जुन तरिकाले गरिरहेको छौँ, already we doing good. We don't need to compare one and another. अब फलानले गर्यो, मैले गरेँ, गर्नुपर्ने जरुरत पनि छैन। But at the same time we need to be always just pushing our self one step up. त्यो चाहिँ मलाई एकदम लाग्छ कि तपाईँलाई कस्तो लाग्छ?
होइन, एकदम एकदम ट्रु, एकदम पुस गर्नुपर्छ।
होइन, पुस गर्नु पर्दैन नि भनेर आफूले आफूलाई पुस गर्ने हो।
हजुर हजुर।
अब त्यस्तो लाग्छ। अब त्यो म त्यस्तै विश्वास गर्छु, रमाइलो गर्नु पऱ्यो भने गएर रमाइलो गरिदिइहाल्छु, जोक्स पनि मारिदिइहाल्छु।
होइन, त्यो पुस गरेपछि पनि आफ्नो ट्रु सेल्फ, आफ्नो ट्रु पोटेन्सियल कति रहेछ भनेर देखिन्छ कि होइन?
करेक्ट करेक्ट करेक्ट
त्यही त। अब आफूलाई हुन्छ नि होइन, ठिकै छ, यति त हो, यस्तै हो लाइफ भन्यो होइन, सबैजना यति त हो, त्यो तपाईँको सर्कल पनि त्यस्तै बन्दै जान्छ, तपाईँको हु चाहिँ अलिकति मिडियोकर सोच छ होइन, अनि त्यसमै खुसी हुन्छौँ हामी होइन।
करेक्ट हो,
It's not just about yourself, अब तपाईँले कम्युनिटीमा पनि कति दिन सक्नुहुन्छ। अब आफूले पुस गर्यो भने you can give more to the community, आफ्नो फ्यामिलीलाई होइन, सोसाइटीलाई दिन सक्नुहुन्छ।
100%, 100% हो नि।
त्यही त। अनि हुन्छ, अब I think we are coming to end of the show soon होइन। अनि बिफोर we leave, हजुरको फ्युचर प्लान्सहरू के छ? अब where you wanna take Multi Dynamic? अरू कुनै इन्डस्ट्रीतिर लान खोज्नुहुन्छ कि? You got तपाईँको 5 year plan, 10 year plan त केही होला? Would you mind sharing it to our viewers?
sure. Multi dynamic अब रियल इस्टेट कम्पनी धेरैले सुन्नु भएको छ, नसुनेको भए पनि यो चाहिँ रियल इस्टेट कम्पनी हो र हामी चाहिँ buying property buying, residential, अहिलेसम्म कमर्सियल सुरु गरेको छैन, residential buying, selling and management, property management भन्छ, भाडामा लगाउने र हामी घर बनाउनलाई पनि सहयोग गर्ने बिल्डिङको त्यो कामहरू गर्छौँ मिलेर। त्यो हिसाबमा चाहिँ तपाईँको real estate company multi dynamic grow भइरहेको छ। र अहिले चाहिँ हामी मल्टी डाइनामिक सिडनीबाट सुरु गरेको। सिडनीमा दुईवटा अफिस छ हामीसँग अहिले सोफार।
कुन कुन ठाउँमा?
हामीसँग इङ्गलबर्नमा, अबर्न इङ्गलबर्न साउथमा। त्यसपछि अहिले हामी लेपिङटन अस्ट्रलमा नै एकदमै एउटा टेम्पोररी अफिस चाहिँ अहिले अलरेडी छ, लेपिङटनमा सेल्स अफिस छ, जुनमा चाहिँ म म्यानेज गर्छु।
सेल्स अफिस। हजुर। ए ओके।
म लेपिङटन अफिसमा बस्छु। हामी प्रपर अफिसको एकदम एकदम डेस्परेटली निडेडमा हो, तर कमर्सियल स्पेस अलि नभएर त्यो एरियामा डेफिनेटली अलिकति गाह्रो भएको सिचुएसन मात्र हो। भेटाउँदा बित्तिकै त हामी लिइहाल्छौँ है। लेपिङटन अस्ट्रलमा एकदम इम्पोर्टेन्ट छ, सो it's very potential. Warren पार्कमा पनि हामीसँग चाहिँ अर्को सेल्स अफिस छ अहिले। हामी चाहिँ त्यसमा पनि एकदमै चाहिँ सेल्स जस भनौँ न एउटा अफिस फिटिङै गर्ने क्लोजमा छौँ। जस हामी ग्रोइङमा छौँ सिडनीको लागि र बाहिर मेलबर्नमा एकदम राम्रो। मेलबर्नमा 1-2 वर्ष भइसक्यो हामी रन गरेको। त्यसपछि तपाईँको क्यानबेरा, त्यसपछि हामी एडलेडमा छौँ, त्यसपछि हामी ब्रिस्बेनमा, भर्खर हाम्रो ब्रिस्बेन छ।
वा,
अब हामी प्लानिङमा छौँ। हामीसँग नेपालमा अहिले अलि छैन, अस्ट्रेलिया, किनभने यो हामी अस्ट्रेलियन सिस्टममा चल्ने
नेपालमा पनि खोल्ने प्लान छ कि? हजुर, बानी भएर कम्पनी हो। हजुर।
कम्पनी अस्ट्रेलियन सिस्टम र फर्मेट र बाइलजमा चल्छ है। अब नेपालमा अलिकति तपाईँलाई थाहा छँदैछ, नेपालमा धेरै अरू कुराहरूसँग इन्भल्भमेन्ट हुन्छ। त्यही भएर नेपालमा अहिले हामीले सोचेका छैनौँ, सकेसम्म अस्ट्रेलियामै गर्ने, अस्ट्रेलियाको सबै नेपाली कम्युनिटीहरूलाई चाहिँ एकचोटि मल्टी डाइनामिकबाट सेवा दिन चाहिँ मिलोस् भनेर। आज मलाई मेसेज आएको थियो, अलि अगाडि पनि एउटा दाइ, म चाहिँ एडिलेडमा भर्खर मुभ भएँ, मलाई चाहिँ घर किन्न लगाएको, त्यही मल्टी डाइनामिक देखेको थिएँ, एकचोटि तपाईँहरूलाई सोध्छु भनेर मेसेज आएको थियो। जसले गर्दाखेरि खुसी लाग्छ, किनभने एउटा भनौँ हामीले अरू ब्रान्ड त देखेको छौँ, अस्ट्रेलियन ओन ब्रान्डहरू होइन, अब मल्टी डाइनामिक कुना कुनामा देखिन पाए पनि नेपाललाई एउटा गर्वको कुरा त होला सायद जस्तो लाग्छ मलाई होइन।
मैले पनि बसहरूमा देखाएको थिएँ तपाईँको ब्रान्डिङहरू, अनि खुसी लाग्यो क्या हुन्छ नि एउटा नेपाली कम्युनिटीबाट गएर आफ्नो एउटा ब्रान्ड बनाएको भनेपछि it's a good thing.
हजुर,
अनि हाम्रो कम्युनिटीमा अलिकति नेगेटिभ साइडतिर हेर्ने बानी छौँ होइन, अलिकति क्लोज मेन्टालिटी भएर गर्ने छौँ, एकअर्काको खुट्टा तान्ने गर्ने धेरै चल्छ।
त्यो हरेक कम्युनिटीमा हुन्छ सबै, नेपाली मात्र होइन, इन्डियन पनि त्यही हो, तपाईँ चाइनिज पनि, चाइनिजको अलिकति फरक रहेछ जस्तो लाग्छ मलाई।
हजुर, अलिकति सानो कम्युनिटीहरूको प्रब्लमै त्यही हो।
एसियन कम्युनिटीको चाहिँ अलिकति डिफ्रेन्ट उनीहरूको मेन्टालिटी नै, किन त्यहाँको ग्रोअपै त्यस्तै होला सायद। मैले चाइनिजहरूको चाहिँ फरक पाएँ, तर त्यस इन्डियनको अरू साउथ इन्डियन इस्ट एसियन सबै सबै त्यस्तै हो।
साउथ इस्टहरूको त्यस्तै छ। अन्त त like you guys have been doing amazing. अब तपाईँ पर्सनली तपाईँको भिडियोहरूले होइन, अनि हुन्छ नि एकदमै मोटिभेसनल दिन्छ मलाई पर्सनली। I'm pretty sure अरूहरूलाई पनि धेरै दिन्छ होइन। अनि I think please do start continue doing that. अनि हजुरको युथमा इन्भल्भमेन्ट पनि अझै देख्न पाऊँ।
100%.
अनि त्यही त, hopefully you enjoyed our conversation here at Get Heard.
No, it was very good. I'm very happy to be here today.
Yeah.
Thank you for having me and Get Heard, all the everyone involved and in your shows. Thank you very much for having me today.
Yeah.
It's so good. Thank you so much.
Okay. Thank you so much. Thank you. Hope to see you again.
Thank you.
Bye.
Thank you. Bye.